एकाएकै आँधी चल्यो, दिउँसै पर्यो रात, कहाँ गइलो छोड के छोडी के तू महिन, दिल के पता बताओ सजनी, मैं आके बैठ जाऊं। के भयो आज, के सोचे थे जिन्दगीमा।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भक्तिराम घिमिरे। यति बेला म बाँके जिल्लामा छु। बाँके जिल्लाको बैजनाथ गाउँपालिका वडा नम्बर 8 मा आइपुग्दा मैले एउटा यस्तो प्रतिभा भेटाएको छु जसले अटो चलाउनुहुन्छ र उहाँले अटोसँगै मिठो समधुर सङ्गीत पनि गीत पनि गाउनुहुँदो रहेछ। हामीले अचानक हिँड्दै गर्दा उहाँको गीत सुन्यौँ र यो अटोलाई रोकाएर उहाँसँग केही कुराहरू सोध्न गइरहेका छौँ र उहाँका केही गीतहरू तपाईँहरू सामु हामीले सुनाउने प्रयास गर्नेछौँ। तपाईँ सुरभि अनलाइन टिभी, रातो प्रेस.com, PMS news Nepal लगायत विभिन्न मिडियाहरूबाट यो भिडियो हेर्दै हुनुहुन्छ। कृपया उहाँको प्रतिभालाई धेरैभन्दा धेरै सेयर गरेर उहाँलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला मसँग हुनुहुन्छ राजेश कुमार थारू, बाँके जिल्लाबाट। उहाँले अटो चालक पनि हुनुहुन्छ, निकै राम्रो गीत गाउनुहुँदो रहेछ। यहाँलाई स्वागत छ।
हजुर सर नमस्कार।
अनि तपाईँको यो अटो चलाउँदै गर्दाखेरिको तपाईँको यो गीत हामीले सुन्यौँ, निकै राम्रो गीत गाउनुहुँदो रहेछ। सबैभन्दा पहिल्यै राजेशजीबाट एउटा गीतबाट हामी यो अन्तर्वार्ता सुरु गर्न चाहन्छौँ।
हस् सर नमस्कार सबैलाई, हाम्रो दर्शकवृन्दहरूलाई पनि मेरो तर्फबाट एउटा थारू गीत छ। म एउटा थारू चौधरी हो र गीत सुन्नुहोस् है त। कहाँ गइलो छोड के, कहाँ गइलो छोड के, छोडी के तू महिन, कैसे बिताऊं दिन में तोहार बिन, कैसे बिताऊं दिन में तोहार बिन।
यो तपाईँ आफै बनाएको सिर्जना गरेको गीत हो कि यो अरू कसैले गाएको गीत तपाईँले गाउनु भएको छ?
हजुर सर, म आफैले बनाएको, आफैले लेखेको, आफैले गाएको सर। यो नै अहिले एल्बम चाहिँ झिक्न सकेको छैन, त्यही तर्खरमा छु झिकाउँला भनेर।
एल्बमै झिक्नु भएको छ? हामी कामना गर्छौँ कि तपाईँले छिटै यस्तो सुमधुर सङ्गीत गीत भर्ने तपाईँले छिटै एल्बम बजारमा ल्याउनुहुनेछ भन्ने हामी तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ। र तपाईँ यो अटो चलाउन लागेको कति समय भयो तपाईँको?
म अटो चलाएको सर अहिले हुन त 8-10 वर्ष भइसक्यो होला, तर यो दुधको काम गर्ने भयो होला 1-2 वर्ष।
तपाईँ यो दुध सङ्कलन गरेर विभिन्न ठाउँमा पुर्याउनुहुन्छ कि के छ? कहाँ कहाँ लैजानुहुन्छ यो दुध?
त्यही हाम्रो म बाँके जिल्लामा सङ्कलन गरेर एउटा हाम्रो ग्लोबल भन्ने डेरी बर्दियामा छ, त्यही डेरीमा हामी दुधहरू सप्लाई गर्छौँ।
कपिलवस्तुमा भएको ग्लोबल डेरीको शाखामा तपाईँले बर्दियामा दुध दिनुहुन्छ।
हजुर हजुर।
अनि तपाईँले यो गीत गाउँदै गर्दाखेरि तपाईँले अरू प्यासेन्जर पनि बोक्दाखेरि गीत सुनाउनुहुन्छ प्यासेन्जरहरूलाई?
हजुर हजुर, जति पनि हाम्रो अटोमा पेसेन्जर हुन्छन्, हाम्रो साथीहरू हुन्छन्, जसले अब गीत गाएको सुन्छन् अनि भन्छन् ल एउटा गीत सुनाइदिनुहोस्, जसलाई पनि म आफूमा भएको प्रतिभा गीतहरू उनीहरूलाई सेयर गरिहाल्छु र सुनाइ पनि दिन्छु।
तपाईँले यो देशका धेरै थारू कलाकारहरू हुनुहुन्छ, थारू कलाकारहरूमध्ये तपाईँले खास कस कसलाई चाहिँ तपाईँले चिन्नु भएको छ?
म एउटा थारू गायक त्यो श्रीनिवास चौधरी भन्ने गायकलाई चिन्छु।
चिन्नुहुन्छ अथवा उहाँको गीतहरू धेरै गीतहरू छन्, मैले पनि उहाँलाई चिन्दछु। यदि उहाँले यो भिडियो हेर्नुभयो भने पक्कै पनि उहाँले तपाईँलाई सहयोग पनि गर्नुहुनेछ। अन्य कलाकारहरू, थारू कलाकारहरू को कोलाई चिन्नुहुन्छ?
थारू कलाकार अब खासै त्यस्तो त त्यो जस्तै एउटा चौधरी, एउटा मतलब कि लेडिज
अन्नु चौधरी,
अन्नु चौधरी, अरू अरू पनि अन्जु कुस्मी अनि राज कुस्मी, यस्ता धेरै कलाकारहरूलाई चिन्छु चिन्न त, तर अहिले उनीहरूसँग हाम्रो सम्पर्क भएको छैन।
कुस्मी।
आदरणीय दर्शक महानुभावहरू, हामी घुम्दै गर्दा यो पश्चिमी क्षेत्रमा हामी विशेष कामले घुम्दै गर्दा यो प्रतिभालाई हामी भेटाएका छौँ र हामी छिटै उहाँका आफ्ना गीतहरू, उहाँले आफै गीतहरू लेख्नुहुँदो पनि रहेछ, उहाँका गीतहरू छिटै बजारमा आउन् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। र म फेरि उहाँका केही एक दुईवटा गीत तपाईँहरूलाई सुनाउँदै उहाँलाई हामी यहाँबाट बिदा गर्नेछौँ। उहाँ आफ्नो दैनिकी काममा हुनुहुन्छ, धेरै समय हामीले उहाँलाई डिस्टर्ब गर्दैनौँ। अब तपाईँ दुई तिनवटा गीत सुनाउनुहोस्, एउटा नेपाली गीत पनि आउँछ भने सुनाउनुहोस्।
के सोचे थे जिन्दगीमा, के के भयो आज, के सोचे थे जिन्दगीमा, के के भयो आज, एकाएकै आँधी चल्यो दिउँसै पर्यो रात, के सोचे थे जिन्दगीमा, के के भयो आज।
आहा, निकै राम्रो गीत उहाँले सुनाउनु भयो। के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज। र अझै तपाईँले एउटा थारू गीत सुनाउनुहोस्, त्यसपछि हामी बिदा हुनेछौँ।
दिल के पता बताओ सजनी, मैं आके बैठ जाऊं, दिल के पता बताओ सजनी, मैं आके बैठ जाऊं, तू मोरे धड़कन बन जाओ, मैं तुहार दिल बन जाऊं, दिल के पता बताओ सजनी, मैं आके बैठ जाऊं।
धन्यवाद छ, निकै राम्रो गीत सुनाउनु भयो यहाँले। यहाँको आवाजमा दम छ, यहाँलाई अझ सङ्गीत क्षेत्रमा यहाँलाई धेरै अगाडि बढेको हामी देख्न चाहन्छौँ। र अन्त्यमा यहाँले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, जसले यो भिडियो हेरिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई म के भन्न चाहन्छु भने यो भिडियो हेरेर हजुरहरू धेरैभन्दा धेरै लाइक गर्नुहोला, मन पराइदिनु होला, सेयर गर्नुहोला र हजुरहरूलाई पनि मेरो यो गीतहरूलाई अगाडि बढाइदिनु होला भन्दै म अहिले बिदा लान्छु। हस्त, धन्यवाद, नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, बाँके जिल्लामा आइरहँदा उहाँ जस्तो प्रतिभा हामीले भेटाएका छौँ। उहाँलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै, क्यामेरामा कृष्ण पाण्डेलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता भक्तिराम घिमिरे बिदा हुन चाहन्छु। नमस्कार।
के के भयो आज, के सोचे थे जिन्दगीमा, के के भयो आज, एकाएकै आँधी चल्यो दिउँसै पर्यो रात, के सोचे थे जिन्दगीमा, के के भयो आज।